येशू ख्रीष्टको नाममा सबैजनालाई जय मसीह अनि नमस्कार भन्न चाहन्छु। म फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। म आज पोखरामा छु। तपाईँहरूको बिचमा म आज प्रार्थना कसरी गर्ने भन्ने विषयमा भिडियो लिएर आएको छु, किनभने म आज उपवास समयमा छु अनि म यात्राको कारणले गर्दा म कसरी उपवास सहित म यात्रामा प्रार्थना गर्न सक्छु भनेर सोच्दै थिएँ। अनि सुरु सुरुमा मलाई लाग्थ्यो कि म भर्खर विश्वासमा आउँदै गर्दा प्रार्थना भनेको घुँडा टेकेर आँखा चिम्लेर मात्र गर्नुपर्छ भन्ने मैले बुझेको थिएँ। तर हामीले धेरै किसिमबाट प्रार्थनाको किसिमहरू म तपाईँहरूको बिचमा बताउन गइराखेको छु। दोस्रो राजा 4:35 पदमा भन्दछ कि हिँड्दै हिँड्दै पनि हामी प्रार्थना गर्न सक्छौँ। यहाँ एलिसाले एउटा विधवाको छोरा मरेको ठिकाको लागि प्रार्थना गर्दा उनी कोठामा यताउता डुलेर प्रार्थना गर्दै गरेको हामी भेटाउन सक्छौँ। अनि लुका 18:13 पदमा हामी हेर्न सक्छौँ कि उभिएर प्रार्थना गर्न सक्छौँ। जसरी त्यहाँ कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई म पापीमाथि दया गर्नुहोस् भन्दै प्रार्थना गरे भनेर हामी हेर्न सक्छौँ। हामी उभिएर पनि प्रार्थना गर्न सक्दो रहेछौँ। अनि भजन सङ्ग्रह 72:11 हामी हेर्न सक्छौँ, घोप्टो परेर प्रार्थना गर्न सक्छौँ। सबै राजाहरू उनको अगाडि घोप्टो पर्नेछन् र सबै जातिहरूले उनको सेवा गर्नेछन् भनेर हामी पाउन सक्छौँ। अनि पहिलो तिमोथी 2:8 पदमा हामी पाउन सक्छौँ कि हात उचालेर पनि हामी प्रार्थना गर्न सक्छौँ। यसै कारण सबै ठाउँहरूमा पुरुषहरूले पवित्र हात उठाएर बिना क्रोध र बिना विवाद प्रार्थना गरून् भनेर हामी पाउन सक्छौँ। अनि भजन सङ्ग्रह 63:4 पदमा लेखिएको छ, म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाउँमा म आफ्नो हात उचाल्नेछु। अनि एज्रा 9:5 पदमा हामी हेर्न सक्छौँ, घुँडा टेकेर, हामी घुँडा टेकेर पनि प्रार्थना गर्न सक्छौँ। मैले घुँडा टेकेर परमप्रभु मेरो परमेश्वरतिर हात पसारी यसो भनेर प्रार्थना गरेँ भनेर बाइबलमा लेखेको हामी पाउन सक्छौँ। अनि अर्को तरिका छ प्रेरित 9:40 पनि, तर पत्रुसले तिनीहरू सबैलाई घुँडा टेके अनि प्रार्थना गरे भनेर लेखेको पाउँछौँ। अनि अर्को तरिका छ, लम्पसार परेर पनि हामी प्रार्थना गर्न सक्छौँ। मत्ती 26:39 पदमा, अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो भनेर हामी बाइबलमा पाउन सक्छौँ। त्यसैले प्रियहरू, आजको यो भिडियोबाट तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु कि हामी सुरु सुरुमा भर्खर विश्वासमा आउँदै गर्दा प्रार्थना कसरी गर्न सकिन्छ भन्ने थाहा नहुन सक्छ। जस्तै कि मलाई पनि थाहा थिएन। म सुरुमा विश्वासमा आउँदै गर्दा मैले प्रार्थना भनेको घुँडा टेक्नै पर्छ अनि आँखा चिम्लिनै पर्छ भन्ने मैले बुझेको थिएँ। तर हामीले धेरै किसिमले प्रार्थना गर्न सक्दो रहेछौँ, सक्छौँ। त्यसैले म उपवासमा छु अनि म बिजनेसको सिलसिलामा म पोखरामा आउँदै गर्दा मैले बाटोमा पनि अन्य भाषामा प्रार्थना गर्दै मैले यात्रा गरिराखेको छु। त्यसैले म तपाईँहरूलाई यो उत्साह दिन चाहन्छु कि हामी एकै ठाउँमा आँखा चिम्लेर घुँडा टेकेर मात्र होइन कि हामी धेरै किसिमबाट परमेश्वरलाई प्रार्थना गर्न सक्छौँ, उहाँलाई धन्यवाद दिन सक्छौँ भन्ने तपाईँहरूलाई बताउन चाहन्छु। हुन्छ, जय मसीह।
आमेन।